यहाँहरूलाई स्वागत छ। यस भिडियोमा चाहिँ मैले बिए फर्स्ट इयरको आम सञ्चार माध्यम र सञ्चारको परिचयबाट चाहिँ केही प्रश्नहरू लिएर आएको छु। हामी एकदम एक्जामको नजिकै छौँ। यहाँ भनेको छ, how does communication bring about social change? सञ्चारले कसरी सामाजिक परिवर्तन ल्याउँछ? सञ्चारले समाजमा सामाजिक परिवर्तन कसरी ल्याउँछ त? ल, अब हेर्दै जाउँ है त हामीले। यस प्रश्नको उत्तर सहज चाहिँ छैन है। अब यो कसरी ल्याउँछ भन्ने कुरा छ। अब यो सहज चाहिँ छैन यस प्रश्नको उत्तर, तर पनि हामीले के भन्न सकिन्छ भन्दाखेरि यसका लागि सञ्चार के हो भनेर बुझ्नु जरुरी छ। विभिन्न सञ्चारविदहरूले आफ्ना आफ्नै ढङ्गले सञ्चारको परिभाषा दिएका छन्, फरक फरक सञ्चारको परिभाषाहरू दिएका छन्। तीमध्ये सामाजिक परिवर्तनको साधनका रूपमा सञ्चारको परिभाषा गर्ने सञ्चारविदहरूको परिभाषा उल्लेख गर्न उपयुक्त हुन जान्छ। अब के छ भन्दाखेरि हामीलाई चाहिँ यहाँ communication is exchange of idea and information। अब कम्युनिकेसन के छ भन्दाखेरि हामीलाई चाहिँ भिभिन्स भन्नेले चाहिँ यो भिभिन्स भन्ने एउटा सञ्चारविदले चाहिँ के भनेका छन् भन्दाखेरि communication is exchange, the exchange of ideas, information। Communication के हो? आइडिया इन्फर्मेसनहरू चाहिँ एक्सचेन्ज गर्ने एउटा स्रोत हो। अब हामीले समाजमा बसेर आफ्नो आइडियाहरू इन्फर्मेसनहरू एक्सचेन्ज गरिँदै गइन्छ भने त्यहाँ पनि त केही न केही कुराहरू परिवर्तन आउन सक्छ। अब हामीले चाहिँ लागौँ है त, हामीले कसरी चाहिँ परिवर्तनतिर जान सकिन्छ। अब प्रश्नतर्फ लागौँ है। अब यो प्रश्नतर्फ लागौँ। प्रश्नले के भन्छ भनेको छ भन्दाखेरि सञ्चारले कसरी सामाजिक परिवर्तन ल्याउँछ भनिएको छ। सञ्चारले सामाजिक परिवर्तन कसरी ल्याउँछ त? यसको प्रत्यक्ष उदाहरण हो आजसम्मको मानव समाजको इतिहास। आजसम्मको मानव समाजको इतिहास कस्तो छ त? यदि सञ्चार नहुँदो हो त हामी सामाजिक परिवर्तन लामो श्रृङ्खला पार गरेर सूचना प्रविधिको यो स्वर्ण युगमा आइपुग्ने थिएन। यदि सञ्चार माध्यम हुँदैन थियो भने हामीले यत्रो मानव इतिहास पार गरेर अहिले सूचना प्रविधिको यस्तो स्वर्णिम युगमा चाहिँ हामी प्रवेश गर्ने थिएन। विविध कालखण्डमा सञ्चार क्षेत्रमा आएका विविध परिवर्तनले समग्र समाजको रूपान्तरण गर्न सकेको इतिहास हाम्रो अगाडि छ। विभिन्न विभिन्न कालखण्डमा के छ भन्दाखेरि सञ्चार क्षेत्रमा आएका विविध परिवर्तनले चाहिँ समाज रूपान्तरणमा चाहिँ उल्लेखनीय भूमिका खेलेको छ। जस्तै अब कुन कुन युगमा कसरी परिवर्तन आयो हामीले हेरौँ है त। जस्तै अब हेर्दै जाउँ हामीले चिन्ह र सङ्केतको युग, अर्को रहेको छ बोली र भाषाको युग, बोली र भाषाको युग। पहिला पहिला चिन्ह र सङ्केत देखाएर पनि के गरिन्थ्यो भन्दाखेरि एकअर्कासँग सूचनाहरू, आफ्नो वैयक्तिक विचारहरू साटसाट गर्ने कुराहरू हुन्थ्यो। त्यसपछि बोली र भाषाको युग भयो। अब त्यसपछि त्यसै गर्दाखेरि अर्को अर्को कुराहरू के छन् भन्दाखेरि अक्षरको युग आयो। त्यसपछि बोली र भाषापछि के आयो? अक्षरको युग आयो। अक्षरको युग। अब अक्षरको युगपछि के भयो भन्दाखेरि छापाखानाको युग आयो। अब अक्षर लेखेपछि छापा पनि चाहियो, छाप पनि पऱ्यो भनेपछि छापाखानाको युग आयो। त्यसपछि अर्को रहेको छ आम सञ्चारको युग आयो। आम सञ्चार युग आयो हो। त्यसपछि सूचना समाजको युग आयो। सूचना समाजको युग यसरी आयो। अब फरक फरक युगले अब हामीले यहाँ दिएका जस्तै चिन्ह र सङ्केतको युग छ, बोली र भाषाको युग छ, अक्षरको युग छ, छापाखानाको युग छ, आम सञ्चारको युग छ, सूचना समाजको युग छ हो। फरक फरक युगका कारण पुरै समाजमा आएको सामाजिक परिवर्तन प्रतिबिम्बित गर्दछ। अब यसले चाहिँ जस्तै सामाजिक परिवर्तन कस्तो कस्तो आयो, चिन्ह र सङ्केत युगमा कस्तो परिवर्तन आएको छ, बोली र भाषाको युगमा कस्तो परिवर्तन आएको छ, अक्षरको युगमा कस्तो आएको छ, छापाखानाको युगमा कस्तो परिवर्तन आएको छ, आम संसारको युगमा कस्तो परिवर्तन आएको छ, सूचना समाजको युगमा कस्तो परिवर्तन आएको छ। जस्तै एउटा समाज प्राचीन ढुङ्गे युगबाट अहिलेको आधुनिक कम्प्युटर युगमा आइपुग्नुको पछाडि हो, प्राचीन ढुङ्गे युगबाट अहिलेको कम्प्युटर युगमा आइपुग्नुको पछाडि सञ्चारको मुख्य भूमिका रहेको छ क्या। यसमा पनि के देख्न सकिन्छ भन्दाखेरि समाज परिवर्तनमा सञ्चारले उल्लेखनीय भूमिका खेलेको छ। मानव सञ्चारको ऐतिहासिक विकास क्रमलाई समग्र तीन चरणमा उल्लेख गरेको पाइन्छ। जस्तै व्यक्तिगत सञ्चार प्रत्यक्ष भइहाल्यो, अप्रत्यक्ष सञ्चार र कम्प्युटर मेडिएटेड सञ्चार हो। मानव सञ्चारको ऐतिहासिक विकासलाई तीन चरणमा उल्लेख गरेको पाइन्छ। जस्तै मानव सञ्चारको इतिहासलाई मानव सञ्चारको इतिहासलाई सञ्चारको ऐतिहासिक विकासक्रमलाई समग्रमा तीन चरणमा उल्लेख गरेको पाइन्छ। जस्तै के के छन् भन्दाखेरि पाइन्छ, जस्तै व्यक्तिगत सञ्चार, अर्को रहेको छ यो व्यक्तिगत सञ्चार कहाँ पर्छ भन्दाखेरि प्रत्यक्ष सञ्चारमा पर्ने भयो। अर्को छ अप्रत्यक्ष सञ्चार, अप्रत्यक्ष सञ्चार। अर्को रहेको छ 3 नम्बरमा रहेको छ कम्प्युटर मेडिएटेड सञ्चार। यसरी तीन भागमा वर्गीकरण गरेको पाइन्छ है। यी तिनै चरणमा निकै ठुला सामाजिक परिवर्तनहरू भएको पाइन्छ। जस्तै व्यक्तिगत सञ्चारमा, अप्रत्यक्ष सञ्चारमा, कम्प्युटर मेडिएटेड सञ्चारमा, यी तिनै चरणमा निकै ठुला सामाजिक परिवर्तन भएको पाइन्छ। सञ्चारले कसरी सामाजिक परिवर्तनका लागि भूमिका निर्वाह गर्दछ? अब सञ्चारले, बल्ल हामी मेन मुद्दामा आउँदैछौँ है, यति बुझ्दै गयौँ। समाजले कसरी चाहिँ हो, सञ्चारले कसरी सामाजिक परिवर्तनका लागि भूमिका निर्वाह गर्छ त? अब हेर्दैछौँ है। सञ्चार एक बृहत अवधारणा हो, यो सानो अवधारणा होइन, एकदम बृहत अवधारणा हो। सञ्चार एक बृहत अवधारणा हो भनेपछि यहाँ के छ भन्दाखेरि कुनै एक व्यक्ति र कुनै अर्को व्यक्तिबीच आत्मीयता, निकटता र प्रणयताका लागि सर्वप्रथम सञ्चारको जरुरत पर्छ। जस्तै कुनै एक व्यक्ति र कुनै अर्को व्यक्ति, कुनै अर्को व्यक्तिबीच, कुनै एक व्यक्ति र कुनै अर्को व्यक्तिबीच आत्मीयता, निकटता र प्रणयका लागि सर्वप्रथम सञ्चारको नै जरुरत छ, जरुरत पर्छ। सञ्चार भएन भने मान्छेबीच आत्मीयता कहाँबाट हुन्छ, निकटता कहाँबाट आउँछ, प्रणयका लागि प्रणयता कहाँबाट आउँछ हो। सर्वप्रथम सञ्चारको नै जरुरत छ। एक नम्बरमा हामी लेख्न सक्यौँ समाज परिवर्तनको भूमिकामा। दोस्रो नम्बरमा जाउँ हामी। दुई व्यक्तिबीच जब सञ्चारका कारण प्रणय हुन्छ अर्थात् सामान्य मित्रता कायम हुन्छ अनि मात्रै समाजको उत्पत्ति हुन्छ। जस्तै यो एउटा ए भन्ने व्यक्ति भयो, अर्को बी भन्ने व्यक्ति भयो। अब यो ए र बी भन्ने व्यक्तिहरू चाहिँ एकअर्कासँग बोल्छन् हो, एकअर्कासँग सञ्चार हुन्छ भनेको यिनीहरूबिच आत्मीयता बढ्छ त। भनेको समाज त? एउटा, दुईटा, तिनवटा, चारवटा यसरी मानिसहरू बस्दै बस्दै मिल्दै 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 गएपछि के भन्ने? समाज बन्ने हो। अब समाज बन्नको लागि सञ्चारको माध्यम पनि चाहियो नि त। यो व्यक्तिले यो व्यक्तिसँग आफ्नो कुराहरू साट्नु पर्यो, यो व्यक्तिले यो व्यक्तिसँग साट्नु पर्यो। भनेपछि दुई व्यक्तिबीच जब सञ्चारका कारण प्रणय हुन्छ, अर्थात् यी बीच सामान्य मित्रता बढ्न जान्छ, कायम हुन्छ, अनि मात्रै समाजको उत्पत्ति हुन्छ। अनि मात्रै के भन्छ यहाँबाट? समाजको उत्पत्ति हुन्छ। समाज निर्माणमा सञ्चारको महत्त्व सधैँ रहन्छ। अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि समाज निर्माणमा सञ्चारको महत्त्व सधैँ सधैँ रहन्छ। समाज निर्माणमा के हुन्छ भन्दाखेरि सञ्चारको महत्त्व सधैँ रहन्छ। अब हामी अर्कोमा जाउँ। एउटै समाजमा एक व्यक्ति र अर्को व्यक्तिबीच विचार, धारणा, इच्छा, आकाङ्क्षा आदि आदान प्रदान गर्ने काम सञ्चार नै हो, अन्यथा अरू हुन सक्दैन। फलस्वरूप समाज भङ्ग हुन पुग्छ। फलस्वरूप समाज भङ्ग हुन पुग्छ। एउटै समाजमा एक व्यक्तिबीच अर्को व्यक्ति बीच विचार, धारणा, इच्छा, आकाङ्क्षा आदिको आदान प्रदान गर्ने काम कसले गर्छ? समाजले गर्ने, अन्यथा यो हुन सक्दैन। अब यदि एक व्यक्ति र अर्को व्यक्तिबीच चाहिँ विचार, धारणा, इच्छा, आकाङ्क्षा आदि कुराहरू चाहिँ साटासाट भइदिएन, आदान प्रदान भइदिएन भने के हुन्छ भन्दाखेरि समाज भङ्ग हुन जान्छ। भनेपछि यहाँ पनि के छ भन्दाखेरि सञ्चारको उल्लेखनीय महत्त्व छ क्या हो। एक व्यक्ति अर्को व्यक्तिबीच धारणा, विचार विमर्शहरू एकअर्कासँग साटासाट गर्छन् भने पनि त्यहाँ के छ भन्दाखेरि सञ्चारको मुख्य भूमिका रहेको छ, जसले चाहिँ स्थायित्व हो, सामाजिक सद्भाव कायम राख्नका लागि मद्दत गर्छ। अब यो तेस्रो नम्बरको भइहाल्यो। अब हामी चौथो नम्बरमा जाउँ, अर्को पढौँ। अर्को के रहेको छ भन्दाखेरि हामीले अर्को के जान्नुपर्छ भन्दाखेरि सामाजिक परिवर्तन। अब हामी चौथो नम्बरमा है, सामाजिक परिवर्तन। सामाजिक परिवर्तन भनेको समाजका सदस्यहरूमा देखा पर्ने परिवर्तन हो। के रहेछ सामाजिक परिवर्तन भनेको? सामाजिक परिवर्तन भनेको समाजमा रहेका सदस्यहरूमा देखा पर्ने परिवर्तन नै के हो? सामाजिक परिवर्तन हो। त्यो जुनसुकै कोटिको पनि हुनसक्छ, त्यो जुनसुकै कोटिको पनि हुनसक्छ। जस्तै आर्थिक पक्षबाट हुनसक्छ हो। के के हुन सक्ने? आर्थिक पक्षबाट पनि समाज परिवर्तन हुन्छ। अर्को भनेको राजनीतिक भयो, धार्मिक पक्षहरू भए है, सांस्कृतिक पक्षहरू हुन्छन्, सांस्कृतिक पक्षहरू भयो, जातीय पक्ष भयो, भाषिक पक्ष भयो, भाषिक कुनै पनि परिवर्तनका पछाडि मुख्य भूमिका के को रहन्छ भन्दाखेरि कुनै पनि परिवर्तनको पछाडि मुख्य भूमिका भनेको सञ्चारको रहन्छ। के को रहन्छ? सञ्चारको हुन्छ। जस्तै अब आर्थिक परिवर्तन, राजनीतिक परिवर्तन, धार्मिक, सांस्कृतिक, जातीय, भाषिक कुनै पनि परिवर्तनका पछाडि मुख्य भूमिका कसको हुन्छ भन्दाखेरि सञ्चारको हुन्छ क्या। जस्तै आर्थिक परिवर्तन नभइकन, राजनीतिक परिवर्तन नभइकन, सांस्कृतिक, जातीय, भाषिक परिवर्तन नभइकन समाजमा कसरी परिवर्तन आउँछ त?
हो। यो परिवर्तनको लागि मुख्य भूमिका कसले खेल्छ भन्दाखेरि आम सञ्चारले खेल्ने भयो। अर्को रहेको छ, अर्कोमा हामी जाउँ। अब यसपछि सञ्चारले एउटै व्यक्तिमा पनि परिवर्तन ल्याउन सक्छ भने व्यक्ति व्यक्ति मिलेर समाजमा त झन् तुरुन्तै परिवर्तन ल्याउन सक्छ। जस्तै सञ्चारले एउटै व्यक्तिमा परिवर्तन ल्याउन सक्छ भने हो, एउटै व्यक्तिमा परिवर्तन ल्याउन सक्छ भने त झन् समाजमा त के हुन्छ, झन् व्यक्ति व्यक्ति मिलेर त व्यक्ति व्यक्ति मिलेर व्यक्ति व्यक्ति मिलेर समाजमा व्यक्ति व्यक्ति मिलेर समाजमा त झनै तुरुन्तै परिवर्तन ल्याउने क्षमता हुन्छ। परिवर्तन ल्याउने क्षमता हुन्छ। ल, सञ्चारले एउटै व्यक्तिमा त परिवर्तन ल्याउन सक्छ भने व्यक्ति व्यक्ति मिलेर समाजमा झनै तुरुन्तै परिवर्तन ल्याउने क्षमता सञ्चारमा हुन्छ। अर्को भनेको अर्कोमा जाउँ अब हामी। अर्को के छ भन्दाखेरि सञ्चारले शाब्दिक र गैर शाब्दिक दुवै पक्षले दुवै पद्धतिले समाजमा परिवर्तनका लागि भूमिका निर्वाह गरिरहेको हुन्छ। जस्तै शाब्दिक पक्ष भयो, गैर शाब्दिक पक्ष भयो, दुवै पक्षबाट के गर्छ भन्दाखेरि समाजमा समाज परिवर्तनकै लागि भूमिका निर्वाह गरेको हुन्छ है। हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि सञ्चारले शाब्दिक र गैर शाब्दिक, शाब्दिक र गैर शाब्दिक दुवै पद्धतिले समाज परिवर्तनकै लागि भूमिका निर्वाह गर्छ, गरिरहेको हुन्छ। ल हेर्नुहोस् त, सञ्चारले शाब्दिक गैर शाब्दिक दुवै पक्ष पद्धतिले समाज परिवर्तनको लागि भूमिका निर्वाह गरिरहेको हुन्छ। सञ्चारका तत्त्वहरू, जस्तै सञ्चारका तत्त्वहरू के के छन् भन्दाखेरि सञ्चारका तत्त्वहरू जस्तै प्रेषक भयो, सन्देश भयो, प्रेषक भयो, सन्देश भयो, माध्यम भयो, सङ्केतन भयो, प्रतिसङ्केतन भयो, सङ्केतन, प्रतिसङ्केतन, प्रापक भयो, प्रतिक्रिया भयो, प्रापक, प्रतिक्रिया, सन्दर्भ, अवरोध, आदिले चक्रिय रूपमा सामाजिक परिवर्तनलाई जोड दिएको हुन्छ कि परिवर्तनलाई नै जोड दिएको हुन्छ। जस्तै हेर्नु त, प्रेषक भयो, सन्देश भयो, माध्यम भयो, सङ्केतन भयो, प्रतिसङ्केतन भयो, प्रापक भयो, प्रतिक्रिया भयो, सन्दर्भ भयो, अवरोध भयो आदिले सक्रिय रूपमा सामाजिक परिवर्तनकै लागि नै जोड दिएका हुन्छन् है। अब अर्कोमा जाउँ। सञ्चार विधाभित्रै सबभन्दा ठुलो विधा आम सञ्चारले समाज परिवर्तन निकै ठुलो भूमिका खेलेको हुन्छ। जस्तै सञ्चार विधाभित्र सञ्चार विधाभित्र सबैभन्दा ठुलो विधा, सञ्चार विधामध्ये सबभन्दा ठुलो विधा कुन हो? आम सञ्चार। आम सञ्चार विधा हो। यो आम सञ्चारले समाज परिवर्तनमा निकै ठुलो भूमिका खेलेको हुन्छ। निकै ठुलो भूमिका खेलेको हुन्छ हो। सञ्चार विधाभित्र सबभन्दा ठुलो विधा आम सञ्चार। आम सञ्चारले समाज परिवर्तनमा निकै ठुलो भूमिका खेलेको हुन्छ। अब जस्तै कस्तो कस्तो भूमिकाहरू खेल्छ त हेरौँ है त। कसरी यसलाई देखाउन सकिन्छ त? आम सञ्चारका माध्यमहरूले हामीले आम सञ्चारको माध्यमहरूलाई कसरी चित्रण गर्न सकिन्छ त हेरौँ है त। यो भइहाल्यो। जस्तै अब आम सञ्चारका माध्यमहरू भनेका सुरुमा हामीले मिडिया भनेर चिन्छौँ हो कि। मिडिया भन्ने बित्तिकै सबै केमा पऱ्यो? यसमै पऱ्यो, मिडिया भयो हो। अब मिडियालाई पनि हामी दुई भागमा वर्गीकरण गर्न सकिन्छ। एउटा भनेको छापा माध्यम हो, अर्को भनेको के छ भन्दाखेरि विद्युतीय माध्यम। विद्युतीय माध्यम। एउटा छापा माध्यम छ, अर्को कुन छ? विद्युतीय माध्यम छ। अब यो छापा माध्यमहरूलाई पनि हामीले अझै वर्गीकरण गर्न सकिन्छ कि। जस्तै यहाँ पुस्तकमा लान सकियो हो, अखबार भयो, अर्को भनेको म्यागजिन हुन्छ, अर्को भनेको के हुन्छ? म्यागजिन। पुस्तक, अखबार, म्यागजिन भयो छापाको माध्यमहरू। अब हामीले विद्युतीय माध्यमहरू हेरौँ है त। विद्युतीय माध्यमलाई पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि तीन भागमा वर्गीकरण गर्न सकिन्छ। कतिवटा भागमा? तिनवटा भागमा वर्गीकरण गर्न सकिन्छ। जस्तै प्रसारण, फिल्म, अर्को भनेको अनलाइन। विद्युतीय माध्यमलाई पनि तीन भागमा हामीले विभाजन गर्न सकिन्छ। प्रसारण, फिल्म, अनलाइन भयो हो। त्यो प्रसारणमा के के पर्छन् भन्दाखेरि जस्तै रेडियो भयो, रेडियोबाट प्रसारण गरिरहेका हुन्छौँ हो। प्रसारणमा के पर्यो? रेडियो पर्यो। त्यसपछि अब के छ भन्दाखेरि टिभी छ। टिभी पनि कहाँ पर्यो? यही प्रसारणमै पर्ने भयो। अब फिल्ममा के के छ भन्दाखेरि फिल्म पनि अब कस्ता कस्ता फिल्महरू हुन्छन् त भन्दाखेरि कथानक हुन्छ। कथानक चलचित्र भनेर सुन्नुभएको होला, कथानक फिल्महरू हुने भयो। अर्को भनेको वृत्तचित्र, वृत्तचित्र हुने भयो। अर्को भनेको विज्ञापन हुन्छ, विज्ञापन हुने भयो। यसरी हामीले वर्गीकरण गर्न सकिन्छ। अब अर्को के छ भन्दाखेरि आम सञ्चारले सामाजिक परिवर्तनका लागि निर्वाह गरेको हुन्छ, भूमिका निर्वाह गरेको हुन्छ। पक्कै पनि हामीलाई थाहा छ आम सञ्चारले के गर्छ भन्दाखेरि समाज परिवर्तनको लागि त भूमिका निर्वाह त गरेको हुन्छ। विभिन्न विद्वानहरूले आम सञ्चारका कार्यहरूको सम्बन्धमा दिएका बुँदाहरू यस प्रकारले छन्। अब के छ भन्दाखेरि आम सञ्चारले समाज परिवर्तनमा त उल्लेखनीय भूमिका खेलेको हुन्छ, यो हामीलाई थाहा छ।
विभिन्न विद्वान आम संचारका कार्यहरूको सम्बन्धमा दिएका बुँदाहरूले यसबारे थप स्पष्ट पार्छ। समग्रमा आम सञ्चारका कार्यहरूलाई निम्न अनुसार उल्लेख गरिएको छ। सुन्नुहोस् है त, कसरी हामीले उल्लेख गर्न सकिन्छ, जस्तै पर्यवेक्षण, अन्वेषण, निरीक्षण, निगरानी। आम सञ्चारका कार्यहरू के के छन् भन्दाखेरि पर्यवेक्षण गर्नु पर्यो, अन्वेषण गर्नु पर्यो, अन्वेषण, निरीक्षण र निगरानी गर्नु पर्यो। समाजका विभिन्न भागबीच अन्तर सम्बन्ध स्थापित गर्नु पर्यो, हो, सांस्कृतिक सम्प्रेषण गर्नुपर्ने हुन्छ। अर्को भनेको व्याख्या, विवेचना र अर्थ प्रकाशन, इन्टरप्रिटेसनमा पर्यो, जोड्ने काम हुन्छ। के गर्छ आम सञ्चारले? जोड्ने, मानिस मानिसहरूलाई जोड्ने काम पनि गर्छ नि। अर्को भनेको मान्यताको सम्प्रेषण गर्ने काम गर्छ, मनोरञ्जन दिने काम गर्छ, सूचित गर्छ, केही कुराहरू हामीलाई सूचना प्रदान गरेर सूचित गरिरहेको हुन्छ, शिक्षा दिइरहेको हुन्छ, आम सञ्चारले अभिप्रेरणा दिइरहेको हुन्छ, मनोरञ्जन दिइरहेको हुन्छ, विज्ञापन दिइरहेको हुन्छ, सामाजिकरण गराउनु हो, सोसलाइज गराउनलाई हामीले मद्दत गरिरहेको हुन्छ। सामाजिक परिवर्तनमा सञ्चारको भूमिका एकदम उल्लेखनीय छ। हामीले यसलाई चाहिँ कुन कुन भागमा चाहिँ कसो कसरी गरेर रूपान्तरण गरिरहेको छ हेरौँ है त। साझेदारीको समग्र प्रक्रियाको रूपमा सञ्चार छ, मानव क्रियाकलापको रूपमा सञ्चार, ज्ञान एक विधाको रूपमा सञ्चार रहेको छ। यसरी हामीले सञ्चारले कसरी सामाजिक परिवर्तन ल्याउँछ भनेर हामीले यसरी लेख्न सकिन्छ, बुझ्न सकिन्छ, भन्न सकिन्छ र यस्तरी यति कुराहरू हामीले उतार्न सक्यौँ भने परीक्षा पनि हामीले राम्रो गर्न सकिन्छ। धन्यवाद यहाँहरूलाई।